नमस्कार, परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभीमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक बसाइमा जस्तै आजको बसाइमा पनि म यहाँहरूका माझमा एक फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। हामी हाम्रो परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभी मार्फत यहाँहरूका माझमा समाजमा हुने गरेका, समाजमा भए गरेका विविध खाले विकृति विसङ्गतिहरूको भण्डाफोर गर्ने अभियानमा निरन्तरको यात्रामा छौँ। साथसाथै हामी समाजमा भए गरेका सकारात्मक गतिविधिहरू जो प्रचारको अभावमा ओझेलमा परिरहेका हुन्छन् तिनलाई पनि हाम्रो च्यानल मार्फत तपाईहरुका माझमा ल्याउने जमर्को गरिरहेका हुन्छौँ। आजको बसाइमा हामी यति बेला जुन विश्वमा चाइनाबाट, हाम्रो मित्र राष्ट्र चाइनाबाट विश्वभर यति बेला व्यापक महामारीको रूपमा फैलिएको कोरोना भाइरस जुन छ, कोभिड-19 जुन छ, त्यसको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यति बेला कोरोनाले विश्वलाई गाँजिसकेको छ। विश्वलाई गाँजिसकेका यो अवस्थामा तपाई हामी कसरी सचेत बन्ने, वास्तवमा कोरोना लाग्न नदिन के गर्ने, लागिसकेपछि के गर्ने, लाग्नु पूर्व हामीले अपनाउन सकिने सचेतताका उपायहरू के के हुन सक्छन्, यी विषयमा आज हामी हाम्रो यो छोटो बसाइमा चर्चा गर्नेछौँ। साथीहरू, यति बेला तपाईँहरू हामीलाई विश्वका धेरैजसो देशहरूबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी परिवर्तनको संवाहक रेडस्टार टिभी जुन छ युटुब च्यानल, हामी त्यस मार्फत तपाईँहरूका माझमा हाम्रा प्रस्तुतिहरू पस्कने जमर्को गर्दछौँ। बारम्बार तपाईँहरूका माझमा हामी नबिराइकन आउने गर्दछौँ। आजको बसाइमा पनि बसन्त जैसी तपाईँहरूका माझमा उपस्थित भएको छु। यति बेला जुन भर्खरै मात्र नेपाल सरकारले एसईको परीक्षा स्थगन गर्ने निर्णय गर्यो, अर्को सूचना नभएसम्मका लागि स्थगन गर्ने निर्णय गर्यो। साथसाथै थप महत्त्वपूर्ण अन्य निर्णयहरू गरेको छ नेपाल सरकारले। अन्तर्राष्ट्रिय जुन उडानहरू छन् ती उडानहरू पनि अब स्थगित हुने भएका छन्। यो सँगै अन्य स्विमिङ पुलहरू, रङ्गशालाहरू लगायत थुप्रै ठाउँमा सरकारले यति बेला प्रतिबन्ध घोषणा गरेको छ। जमघट हुन अनुमति दिएको छैन, निषेधाज्ञा जारी गरेको छ। साथसाथै धार्मिक सांस्कृतिक जुन कार्यहरू हुन्छन् ती कार्यहरू पनि 25 जना मान्छेभन्दा बढी जम्मा नहुन दिने, 25 जनासम्म जम्मा भएर गर्न सकिने, त्यहाँभन्दा माथि मान्छे जम्मा हुन नसकिने सरकारले निर्णय सार्वजनिक गरेको छ। यो सँगै सरकारले निर्णय सार्वजनिक गरेसँगै एक किसिमको टीका टिप्पणी हुन थालेको छ, चर्चा परिचर्चा हुन थालेको छ। सकारात्मक कोणबाट पनि हुन थालेको छ भने नकारात्मक कोणबाट पनि विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन्। र आज हामी यसै विषयमा तपाईँहरूका माझमा छोटो कुराकानी गर्नेछौँ। हामीसँग उपलब्ध भएका जानकारीहरू तपाईँलाई काम लाग्न सकुन्, तपाईँलाई उपयोगी हुन सकुन्, त्यो सम्झेर हामी तपाईँहरूका माझमा आज उपस्थित भएको छु। म यति बेला कैलालीको लम्की चुवा 1 लम्की स्थित हाम्रो एफएम रेडस्टार 95.3 मेगाहर्जको स्टुडियोबाट तपाईँहरूको माझमा उपस्थित भइराखेको छु। विशेष गरी भन्ने हो भने सरकारले किसिमको निर्णय गर्यो एसईई परीक्षा स्थगित गर्ने, त्यसपछि सामाजिक सञ्जाल लगायत अन्य स्थानहरूमा, अन्य ठाउँहरूमा सरकारको तर्फ विरोध भइरहेको अवस्था छ, काठमाडौँ तर्फ विरोध गरिरहेको अवस्था छ। सरकारले ढिलो गर्यो निर्णय गर्न नगर्नु पर्थ्यो। वर्षभरिको नेपाली विद्यार्थीहरूको एसईको तयारी गरिसकेका विद्यार्थीहरूको मिहिनेत खेर गयो, मिहिनेतमा पानी फिर्यो। अब उनीहरूले कसरी चाहिँ अगाडि तयारी गर्ने, एक वर्ष फेरि पढ्नुपर्ने भयो। अर्थात् गाउँबाट सहरसम्म डेरा सहित परीक्षा केन्द्रसम्म आइसकेका परीक्षार्थीहरू, चामल तामल डेरा डन्डर लिएर आइसकेका परीक्षार्थीहरूलाई पनि गाह्रो भयो। कसै कसैले घरमा गाई गोरु बाख्रा बेचेर पनि एसईई परीक्षाको परीक्षा केन्द्रसम्म धाउने तयारी गरेका थिए, त्यो सबै खेर गयो भन्ने किसिमका कुराहरू सामाजिक सञ्जालमा यति बेला व्यापक ढङ्गले उठिरहेको अवस्था छ। अब यो साँच्चै भन्ने हो भने सरकारले विद्यार्थीको मर्कालाई के नजरअन्दाजै गरेको हो? के सरकारले विद्यार्थीहरूको पीडा परिरहेको छ त्यो पीडालाई उसले चाहिँ बुझ्न खोजेको होइन त? त्यो विषयमा पनि हामी चर्चा गर्छौँ आज। र साथै यो जुन सरकारले निर्णय गरेको छ एसईई परीक्षा स्थगित गर्ने, केही साथीहरूको, केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको, केही बुद्धिजीवीहरूको भनाइ के छ भने अलि ढिलो गर्यो, अलि अगाडि गर्नु पर्थ्यो भन्ने छ। अब यो विषयमा हामीले यहाँहरूका माझमा विशेष गरी धेरै लामो त जान चाहन्नौँ, तर पनि हामीलाई लागेका कुरो, हामीले बुझेका कुरो हामी यहाँहरूको माझमा राख्न गइरहेका छौँ। सरकारले जुन ढिलै भए पनि एक किसिमको निर्णय गरेका छ, त्यो स्वागतयोग्य कदम हो। भोलि भवितव्य जुन हुन्छ, भवितव्य र विपदहरू पूर्व सूचना दिएर आउँदैनन्। ती भवितव्यहरू पूर्व सूचना, पूर्व जानकारी दिएर बाजा बजाएर म आउँदैछु भनेर आउँदैनन्। कति बेला कहाँबाट कसरी प्रवेश गर्ने हो, कुन क्षणमा मानव समाजलाई, मानव सभ्यतालाई नष्ट पार्न लाग्ने हो, त्यो तपाईँ हामीले कल्पनासम्म पनि गर्न सक्दैनौँ। जस्तै तपाईँको विगतको महाभूकम्प हामीले हेरेका थियौँ, भोगेका थियौँ नेपालीहरूले। यसै गरी यति बेला जुन कोरोना भाइरसको प्रकोप महामारी दिन प्रतिदिन देशव्यापी के अरे विश्वव्यापी रूपमा फैल्दै गइरहेको छ। यति बेला इटली लगायत तपाईँ कोरिया लगायत विभिन्न देशहरूमा यसले महामारीको रूप लिइसकेको अवस्था छ। पुरै देश नै लकडाउन गरेर बसिसकेको अवस्था छ केही देशहरू। र त्यति मात्रै होइन, हाम्रो छिमेकी राष्ट्र भारतका विभिन्न सहरहरू पुना, मुम्बई लगायतका सहरहरू अनिश्चितकालका लागि बन्द घोषणा गरेको छ त्यहाँको सरकारले। स्कुल, कलेज, रेस्टुरेन्टहरू, सार्वजनिक सपिङ कम्प्लेक्सहरू, सार्वजनिक मलहरू सबै बन्द गरिसकेको अवस्था छ। चल्दा चल्दैको परीक्षा पनि रोकिएको अवस्था छ। त्यसैले अब यो यति बेला हामीले यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, ऊ गर्नु पर्थ्यो, यो गरेन सरकारले भनेर हामी चाहिँ टिका टिप्पणी विरोधमा उत्रिनुभन्दा यति बेलाको अवस्था भनेको तपाईँ हामीले जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सक्ने जति सहयोग गरौँ। हामी आफू पनि बचौँ, यो कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउनका लागि भरमग्दुर प्रयत्न गरौँ। तपाईँ हामीले जानेका कुराहरू, यो कोरोना भाइरस सम्बन्धमा तपाईँ हामीले बुझेका कुराहरू सबैलाई सेयर गर्ने, चाहे मेसेन्जरबाट होस्, चाहे फेसबुकबाट होस्, चाहे सञ्चार माध्यमबाट होस्, या तपाईँ हामी गाउँघरमा छरछिमेकमा अलि एक मिटर टाढा बसेर साथीभाइहरूसँग सेयर गरेर होस्, जसरी जुन माध्यमबाट जुन तरिकाले हुनसक्छ हामी यो कोरोना भाइरसको बारेमा हाम्रा जानेका, हाम्रा ज्ञानमा भएका कुराहरूलाई हामी सेयर गरौँ, ताकि हामी यो कोरोना भाइरसबाट हाम्रो देश नेपाललाई एकदमै सुरक्षित राख्न सकौँ। आज सरकारले जुन घोषणा गरेको छ, अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर ननिक्लिने, घरभित्रै क्वारेन्टाइनमा बस्ने भन्ने जुन एउटा किसिमको निर्णय र आग्रह गरेको छ, त्यो आग्रहलाई पनि हामी सबैले मानौँ। हामी विश्वमा जहाँसुकै छौँ, नेपाल मात्र नभएर विश्वमा जुनसुकै ठाउँमा छौँ, कामको सिलसिलामा विश्वका जुनसुकै कुनामा छौँ, हामी त्यहाँ आफू कसरी सुरक्षित रहने भन्ने विषयमा सचेतता अपनाउँ। त्यसो भयो भने हामी कोरोना भाइरसको प्रकोपबाट सुरक्षित रहन सक्छौँ भन्ने आशा गर्दै म यहाँहरूलाई यो कोरोना भाइरसको बारेमा यहाँहरू समेत छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। कोरोना भाइरसबाट हामी कसरी बच्ने त? कोरोना भाइरसबाट बच्नका लागि हामीले के के उपायहरू अपनाउनु पर्ला त? आउनुहोस् यो विषयमा अलिक छोटो चर्चा गरौँ। तपाईँलाई कसैले पनि कोरोना भाइरस निको हुन्छ भनेर कुनै किसिमको औषधि खान दिन्छ, सल्लाह दिन्छ वा खोप लगाउन सल्लाह दिन्छ भने तपाईँ नलगाउनु होला, किनकि अहिलेसम्म विश्वमा कोरोना भाइरसको कुनै पनि किसिमको खोप तयार भइसकेको अवस्था छैन, कुनै पनि औषधि बनिसकेको अवस्था छैन। कोरोना भाइरस लाग्नु पूर्व हामीले जति सक्यो त्यति सचेतता अपनाउने हो। हामीले सचेतता अपनायौँ, सचेतता अपनाएको खण्डमा कोरोना भाइरस हामीभित्र प्रवेश गर्नलाई रोक्न सकेको खण्डमा हामी सुरक्षित हुन सक्छौँ। तर कसैले तपाईँलाई चाहिँ यो औषधि खाऊ, त्यो खोप लगाऊ अथवा यो गर त्यो गर भन्यो भने तपाईँले कदापि नमान्नुहोला, त्यो सल्लाह नमान्नुहोला। तपाईँलाई रुगाखोकीका लक्षणहरू देखिएको खण्डमा, घाँटी सुक्खा भएको खण्डमा र तपाईँको चाहिँ श्वास प्रश्वासमा कुनै समस्या आएको खण्डमा तपाईँले नजिकको डाक्टरलाई देखाउन सक्नुहुनेछ। कोरोना भाइरस चीनको वुहान प्रान्तबाट देखा परेको हो र अहिले नेपालसहित विभिन्न देशहरूमा फैलिरहेको छ र यसबाट विश्वले ठूलो क्षति बेहोरिरहेको छ। कोरोना ठूलो ग्रुप अन्तर्गत पर्ने भाइरस हो। यो भाइरस जनावरबाट मानिसमा सर्ने गर्दछ, साथै स्तनधारी जनावरबाट जनावरमा पनि सर्ने गर्दछ। यो भाइरस कोल्ड सिजनमा अर्थात् जाडो समयमा, जाडो मौसममा बढी देखा पर्ने गर्दछ। सी फुड सामुद्रिक खानाबाट र बधशालामा काम गर्ने मानिसमा सर्ने गर्दछ। ती मानिसबाट अरू मानिसमा झनै छिटो सर्दछ। एउटा व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको छ भने अर्को व्यक्तिमा पनि एकदमै छिटो सर्दछ। पहिलो व्यक्तिलाई कुनै पनि प्रकारको लक्षण नदेखिकनै अर्को व्यक्तिमा सरिसकेको हुन्छ कोरोना भाइरस। त्यसैले गर्दा यसले विश्वलाई तरङ्गित बनाइराखेको छ। सार्स अर्थात् श्वास प्रश्वास सम्बन्धी समस्या कोरोना भाइरसबाटै मानिसमा सरेको हो। अरबको ऊँटको मासुबाट पनि कोरोना भाइरस मानिसमा देखा परेको थियो, जसलाई मर्स भनिन्छ। मर्स ऊँटको मासुबाट सरेको हो। यो भाइरस पहिला पनि देखिएको थियो, तर अहिले आएर यो कोरोना भाइरस नियन्त्रणभन्दा बाहिर गइसकेको छ। यो भाइरस देखा परेको अथवा लक्षण देखा परेको 14 दिनभित्रमा मानिसको मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। अब कोरोना भाइरस लक्षणहरूबारे केही कुरा बुझौँ। कोरोना भाइरस लागेपछि सुरुमा देखिने लक्षण निमोनिया र रुगाखोकी नै हुन्छ। अर्थात् यो भाइरसको समस्या सर्वप्रथम श्वास प्रश्वासमा देखा पर्ने गर्दछ। कफ बढ्ने, ज्वरो आउने, निमोनिया हुने, डायरिया हुने, भमिटिङ हुने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन्छन्। कुनै कुनै अवस्थामा शरीरका महत्त्वपूर्ण अङ्गहरू मृगौला, कलेजो नै ड्यामेज गराइदिन सक्छ। यो एक प्रकारको भाइरल निमोनिया जस्तै हो, जसलाई एन्टिबायोटिकले पनि ठिक गर्न सकिरहेको छैन। आजसम्म मृत्यु भइसकेका मानिसहरू पहिलेबाटै कुनै न कुनै रोगले ग्रसित भइसकेका थिए। जसको रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति कम छ उसलाई यो भाइरसले असर पुर्याउँदछ रुगाखोकी लागेमा, ज्वरो आएमा, छाती दुखेमा, श्वास फेर्न गाह्रो भएमा तुरुन्तै अस्पताल गएर जचाइहाल्नुपर्छ। यो नयाँ कोरोना भाइरसका लागि कुनै पनि प्रकारको औषधिहरू बनेका छैनन्। कोरोना भाइरसको संक्रमण बाल बच्चा र वृद्ध उमेर भएका मानिसहरूमा, श्वास प्रश्वासका समस्या भएका मानिसहरूमा धेरै देखिएको पाइन्छ। अब जानौं कोरोना भाइरसबाट बच्नका लागि के गर्ने त? कोरोना भाइरसबाट बच्नका लागि हात खुट्टा साबुन लगाएर एकदमै राम्रोसँग तातो पानीले धुने गर्नुपर्दछ। हात धुँदा हामीले हात धुने स्टेपहरूबारे जानिराख्न पनि आवश्यक छ। हात धुँदा हामीले 5वटा चरणमा धुने गर्नुपर्दछ। पहिलो चरणमा हामीले हातलाई यसरी यसरी मिची मिची दुईटै हत्केलाहरूलाई हामीले एक आपसमा बेसरी रगड्नु पर्दछ। त्यसपछि दोस्रो स्टेपमा हामीले यसरी यो हातले यो हातको हत्केला माथि यसरी रगड्नु पर्दछ, किनभने तपाई हाम्रो नङमा, नङको कापहरूमा रहेका भाइरसहरू, विभिन्न रोगका कीटाणुहरू, जीवाणुहरू यसो गर्नाले नष्ट हुने गर्दछन्। हामीले त्यसपछि अर्को हातलाई पनि यसै गरी रगड्ने गर्नुपर्दछ। र अर्को स्टेपमा हामीले यो हातको पछाडिपट्टि अर्को हातले यसरी रगड्नु पर्दछ, किनभने यो हातका कापहरूमा, यी औँलाका कापहरूमा जुन लुकेर रहेका जीवाणुहरू छन्, यी जीवाणुहरू पनि यसो गर्नाले नष्ट हुने गर्दछन्। र यसै गरी अर्को हातमा पनि हामीले रगड्नु पर्दछ। र साथसाथै हामीले बुढी औँलालाई पनि मजासँग घुमाई घुमाई मिची मिची हामीले धुनु पर्दछ। दुवै हातको बुढी औँला यसरी धोयौँ भने यसमा भएका भाइरसहरू पनि हाम्रो रगडाइले मर्ने गर्दछन्, अर्थात् नष्ट हुने गर्दछन्। त्यसपछि अन्तिममा हामीले पानीको बहावलाई माथि राखेर हातलाई तल पारेर यसरी धुनु पर्दछ, जुन डाक्टरहरूको राय सुझाव र सल्लाह अनुसार करिब करिब हामीले हात कम्तीमा 22 सेकेन्डदेखि बढीमा 1 मिनटसम्म धुने गर्नुपर्दछ। यसरी धोयौँ भने हाम्रो हातबाट भएका सम्पूर्ण कीटाणुहरू नष्ट हुने गर्दछन्। अथवा अल्कोहल बेस भएको टिस्यु पेपरले पनि हामी हात मजाले पुछ्न सक्छौँ। र अर्को कुरा एकदमै ख्याल गर्नुहोला, हामीले कसैसँग हात मिलाउनु हुँदैन। कसैसँग भेट भएको खण्डमा पनि हामीले 2 मिटर परबाट नमस्ते गर्नुपर्दछ। नमस्ते गरेको खण्डमा हाम्रो नेपालीहरूको एउटा संस्कार जुन हामीले सबैलाई आदर सम्मान गरेर नमस्ते गर्ने गर्छौँ, त्यसको पनि एक किसिमले व्यापकता हुन्छ भने अर्कोतर्फ हामी कोरोना मात्रै होइन, अन्य थुप्रै किसिमका तपाईँ हाम्रा हातहरूबाट सर्ने रोगहरूबाट र महामारीबाट पनि छुटकारा पाउन सक्छौँ। हामी हिँड्दा डुल्दा मास्क लगाएर हिँड्ने गर्नुपर्दछ, मास्क लगाउनु पर्दछ। कसैले तपाईँ बाटोमा हिँड्दै गर्दा कसैले हाच्छिउँ गरेको खण्डमा पनि उसले हाच्छिउँ गरेकोबाट निस्केका कीटाणुहरू, जीवाणुहरू, भाइरसहरू तपाईँको नाक मुखसम्म नपुगुन्। त्यसकारण हामीले बाहिर हिँडडुल गर्दा, भिडभाडमा जाने गर्दा, जानुपर्दा हामीले अनिवार्य रूपमा मास्क लगाउने गर्नुपर्दछ। बिरामी मानिसको नजिक नजानुहोला, जानै परेमा यहाँले मास्क लगाएर जान सक्नुहुनेछ र साथसाथै बिरामी मानिसको 2 मिटर टाढा उभिनुहोला। कुनै पनि यो कोरोना भाइरस सङ्क्रमण जुन फैलिरहेको अवस्था छ, यति बेलाको अवस्थामा जनावरहरू काटिरहेको अवस्थामा, पशुपन्छी वध गरिरहेको अवस्थामा र त्यो स्थलमा सकभर नगएकै राम्रो। त्यस्ता ठाउँहरू नघुम्नुहोला, माछा मासुहरू सकभर नखानुहोला, खानै परेमा एकदमै राम्रोसँग पकाएर मात्र खानुहोला। हामी यो किन भनिरहेका छौँ भने माछा मासु खाने गर्नाले हामीलाई कोरोना भाइरसको सङ्क्रमण छिटो हुन सक्छ। यो कोरोना भाइरस जनावर या पशुपन्छीबाटै सरेको हो। अर्को कुरा, बजारबाट किनेर ल्याएको दुधहरू सकभर नखानुहोला यो अवधिमा। यदि खानै परेमा एकदमै राम्रोसँग उमालेर खानुहोला। यो अवधिमा कुनै जनावरसँग नखेल्नुहोला। चमेरा, बिरालो, कुकुर, सुँगुर, ऊट आदिसँग खेल्ने काम नगर्नुहोला र भिडभाडमा समेत नजानुहोला। यहाँलाई रुगाखोकी लागेमा, छाती दुखेमा, श्वास फेर्न गाह्रो भएमा तुरुन्तै ढिलो नगरिकनै आफ्नो नजिकको हस्पिटल या क्वारेन्टाइन अर्थात् कोरोना भाइरस उपचारका लागि बनाइएको स्थान छ, हस्पिटल छ भने त्यहाँ जानुहोला। त्यो छैन भने नजिकको कुनै पनि स्वास्थ्य संस्थामा तुरुन्तै सम्पर्क गरिहाल्नुहोला। स्मरण रहोस्, कोरोना भाइरसको कुनै पनि औषधि या खोप आजसम्म बनेको छैन। दर्शक महानुभावहरू, यति बेला विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई विश्वव्यापी आपतकालीन महामारी घोषणा गरिसकेको अवस्था छ। त्यसकारण हामीले जुन सामग्री यहाँहरू माझमा प्रस्तुत गर्यौँ, यी सामग्रीलाई यहाँहरूले राम्रोसँग हेर्नुहोला र सोही अनुरूप आफू सचेत बन्नुहोला।
कुनै पनि समस्या देखा परेमा यहाँहरूले नजिकको स्वास्थ्य केन्द्र, स्वास्थ्य संस्था, अस्पतालहरूमा सम्पर्क राख्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई हार्दिक आग्रह गर्दै यही कोरोना भाइरस सम्बन्धी लम्कीचुवा अस्पतालमा कार्यरत डाक्टर प्रकाश तिमिल्सिनाका केही कुराहरू हामी अन्तिममा जाँदा जाँदै सुन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्। कोरोनाबाट यहाँहरू सुरक्षित संरक्षित हुन सक्नुहोला र यहाँको आफ्नो सचेतताले आफूलाई मात्रै होइन, यहाँलाई मात्रै होइन, यहाँको समाजलाई पनि सुरक्षित बनाउनेछ, देशलाई सुरक्षित बनाउनेछ। त्यसकारण अनावश्यक थरीका भरमहरू, अनावश्यक प्रकारका भरमहरू, मदिरा सेवन गर्दा कोरोना भाइरस लाग्दैन, लसुन खाँदा कोरोना भाइरस लाग्दैन, यावत कुराहरू जो छन् यी भरममा नपर्नुहोला र भरममा कसैलाई तपाईँले पनि नपार्नुहोला। विशेष गरी यहाँलाई मैले फेरि पुनः जाँदा जाँदै आग्रह गरेँ, कोरोना भाइरसको औषधि या खोप अहिलेसम्म बनिसकेको अवस्था छैन। भर्खरै मात्र अमेरिकामा एक व्यक्तिमा उक्त खोपको परीक्षण गरिएको छ, तर त्यसको प्रतिक्रिया आइसकेका छैन। त्यसको प्रतिक्रिया आउन पनि कम्तीमा 3 महिना लाग्ने वैज्ञानिकहरूले बताएका छन्। त्यसैले यति बेला जुन हामी र हाम्रो छिमेकी राष्ट्रहरू सङ्कटमा छौँ, प्रकोपको महामारीको चपेटामा छौँ, यो अवस्थामा हामी एकदमै संयमित हुन जरुरी छ, सचेत बन्न जरुरी छ। हामीले आफूसँग भएका ज्ञानहरू अन्य समुदायका अन्य मानिसहरूलाई बाँड्न जरुरी छ र साथसाथै नेपाल र भारतको जुन बिचको खुला नाका छ, यो खुला नाकाबाट पनि यो प्रकोप, यो कोरोना भाइरस यता नेपाल प्रवेश गर्ने जोखिम पनि त्यत्तिकै छ। त्यसकारण सम्बन्धित निकायले हाम्रा भन्सारहरूमा, हाम्रा खुला नाकाहरूमा हेल्थ डेस्क राखोस्। त्यो डेस्क मार्फत जुन नेपालीहरू प्रवासमा ठुलो सङ्ख्यामा भारतका विभिन्न सहरमा काम गरिरहेका छन्, आज भारतले आफ्ना विभिन्न सहरहरू मुम्बई, पुना लगायतका विभिन्न सहरहरूलाई लकडाउन अर्थात् अनिश्चितकालीन बन्दको घोषणा गरेसँगै ती नेपालीहरू पनि अब छटपटिएका छन्, आत्तिएको अवस्थामा छन् र नेपाल फर्किने जुन मनस्थिति बनाइराखेका छन्, यो बेलामा सरकारले कम्तीमा नाकाहरूमा स्रोत र साधनसहितको हेल्थ डेस्क सञ्चालनमा ल्याओस् र प्रत्येक नेपालीलाई चेक जाँच गरेर नेपाल प्रवेश गर्न दियोस्, उताबाट सङ्क्रमण भएर आएका नेपालीलाई क्वारेन्टाइनमा राखियोस् ताकि नेपालमा भएका स्वस्थ नेपालीहरूमा त्यो सङ्क्रमण फैलिन नपाओस्। हामीले भर्खरै मात्र केही समय अगाडि पढेका थियौँ, सामाजिक सञ्जालमा हेरेका थियौँ, इटलीमा कसरी एकदमै तीव्र गतिमा केही एक हप्तामै कोरोना भाइरसले महामारीको रूप लिएको थियो। त्यहाँ यहाँहरूलाई जानकारी होला, यहाँहरूले पनि अध्ययन गर्नुभएको होला। त्यहाँका 5वटा स्टेपहरूमा, 5वटा चरणमा कोरोना भाइरसलाई त्यहाँ मूल्याङ्कन गरिँदा, इटलीमा मूल्याङ्कन गरिँदा पहिलो चरणमा केही ढिला केही समय लागे तापनि दोस्रो चरणमा त्योभन्दा अलि छिटो, तेस्रोमा झन छिटो, चौथोमा एकदमै छिटो र पाँचौँमा युद्ध स्तरमा द्रुत गतिमा कोरोना भाइरसले 2-3 दिनमै पुरा देशलाई चपेटामा लिएको थियो। त्यसकारण हामी अहिले सरकारले यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, यो गरेन त्यो गरेन भनेर विभिन्न नाना थरीका टिका टिप्पणी गर्नुभन्दा सरकारले जुन यति बेला लकडाउन गर्ने मनस्थिति बनाएको छ, देशमा जुन किसिमको आग्रह र निर्देशन जारी गरेको छ, त्यसलाई सम्पूर्ण नेपाली नागरिकले एकदमै इमान्दारिताका साथ पालना गरौँ। त्यसमा तपाईँ हामी सबै नेपालीको भलाइ छ भन्दै आजको यो बसाइबाट यहाँहरूका माझमा म फेरि पनि लम्कीचुवा अस्पतालमा कार्यरत डाक्टर प्रकाश तिमिल्सिनाले कोरोना भाइरसबारे दिएको यो जानकारी भिडियो यहाँका माझमा जोड्दै आजको बसाइबाट बसन्त जोशी तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। यहाँले हाम्रो युटुब च्यानल रेडस्टार टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिचिदिनु होला। साथसाथै हामीले पस्केका सामग्रीहरू, हामीले यहाँहरूका माझमा प्रस्तुत गरेका सामग्रीहरू यहाँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने यहाँले चाहिँ साथीभाइलाई पनि सेयर गरिदिनु होला, लाइक गर्न त पटक्कै नभुल्नुहोला। साथसाथै यहाँले हामीलाई दिने हाम्रो युटुब च्यानल रेडस्टार टिभी जुन परिवर्तनको संवाहक छ, यसलाई थप जनताका पक्षमा, नागरिकका पक्षमा, राष्ट्रका पक्षमा र समग्र मानव जातिका पक्षमा कसरी चाहिँ समाहित गर्न सकिन्छ, कसरी यसलाई चाहिँ लगाउन सकिन्छ, त्यो विषयमा यहाँका रचनात्मक सुझाव सल्लाह छन् भने हामीले जुन भिडियो यहाँहरूका माझमा प्रस्तुत गरेका हुन्छौँ त्यही भिडियोको तल कमेन्ट बक्स हुन्छ, त्यो कमेन्ट बक्समा यहाँले आफ्ना सुझाव सल्लाह रचनात्मक ढङ्गले लेख्न सक्नुहुनेछ। हामी ती सुझाव सल्लाहलाई ग्रहण गर्दै आगामी हाम्रो यात्रालाई थप सहज, थप उपयोगीमूलक, थप चाहिँ जानकारीमूलक र थप कामकाजीमूलक बनाउने जुन यहाँको प्रेरणा हुन्छ त्यो प्रेरणाका साथ अगाडि बढ्ने बाचा गर्दै आजको बसाइबाट यो भिडियो तपाईँका माझमा, यो सामग्री तपाईँका माझमा छोड्दै बसन्त जैसी बिदा हुन्छु। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार।
अहिले विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरसले चाहिँ व्यापकता लिइरहेको छ। कोरोना भाइरसको पृष्ठभूमि हेर्ने हो भने कोरोना भाइरस भनेको चाहिँ पहिला पनि देखिसकेको एउटा भाइरस हो। यो चाहिँ विभिन्न प्रजातिको हुने गर्दछ र योभन्दा पहिला पनि 2002 र 2003 मा सार्स कोरोना भन्ने देखिसकिएको छ, जसमा चाहिँ धेरै मानिसहरू चाहिँ को मृत्यु भएको खबर हामीले पाएका थियौँ। तर हामीलाई चाहिँ सञ्चार माध्यमको अभावले गर्दा ती खबरहरू चाहिँ आफै हराएर गए। त्यस्तै 2012मा पनि अर्को कोरोना भाइरस देखिएको थियो, त्यसमा पनि मानिसहरू धेरै नै अरेबियन कन्ट्रीतिर धेरै मान्छेहरू मरेका थिए। अहिलेको जुन नोभेल कोरोना भन्ने छ, कोरोना भन्दा बित्तिकै यो क्राउन अथवा श्रीपेच आकारको हुने गर्दछ। श्रीपेच आकारको हुने भएको कारणले गर्दा यसलाई कोरोना भनिएको हो। र पहिला जुन कोरोनाहरू देखिएका थिए ती कोरोना भाइरसको भन्दा फरक गुण भएको भेटिएको कारणले गर्दाखेरि अहिले यसलाई चाहिँ नोभेल कोरोना भाइरस भनेर भनिएको छ। र यसमा चाहिँ के के हुन्छ भन्दाखेरि यसमा चाहिँ दुई किसिमको लक्षणहरू, तीन किसिमको लक्षणहरू चाहिँ कमनली देखिने गरेको छ। खोकी लाग्ने, ज्वरो चाहिँ 100.4 डिग्रीभन्दा बढी आउने र छाती चेपिएको जस्तो अनुभव भएर सास फेर्न गाह्रो हुने गर्दछ। अब हामीहरूले अहिले यहाँ मैले देखिरहेको कोही मान्छेहरू आउनुहुन्छ, मलाई कोरोना भयो कि के भयो, रुगाखोकी लागिरहेछ भनेर भनिराख्नु भएको हुन्छ मान्छेहरूले। कोरोना लाग्नलाई चाहिँ कोही मान्छे कोरोना लागेको मान्छेबाट चाहिँ सङ्क्रमित हुनुपर्ने हुन्छ। हामी यत्तिकै साधारण मौसम चेन्जको कारणले गर्दाखेरि हामीलाई रुगाखोकी ज्वरो आएको कारणले चाहिँ हामीलाई कोरोना नै भएको भन्ने चाहिँ हामीले बुझाइ बुझ्नु हुँदैन। यस कारणले गर्दाखेरि हामीले पहिला सुरुमा कोरोना कस्तो मान्छेलाई लाग्छ भन्ने कुरा बुझ्नुपर्छ। कोरोना लाग्नको लागि चाहिँ कोही मान्छे कोरोनाबाट सङ्क्रमण भएको क्षेत्रबाट आएको छ कि भन्ने कुरा चाहिँ पहिला सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ। र यदि ऊ मान्छे चाहिँ सपोज मानौ ऊ चाइनाबाट भर्खरै आएको छ र आएको 10देखि 14 दिनभित्रमा चाहिँ उसलाई रुगाखोकी र उच्च ज्वरो आउँछ भने चाहिँ यसलाई कोरोनाको शङ्का गर्न सकिन्छ र उसलाई आइसोलेसनमा राख्नुपर्छ, छुट्टै राखेर उपचार गर्नुपर्ने हुन्छ। र छुट्टै राख्दा पनि उनलाई कोरोना नै छ भन्ने चाहिँ पक्का पनि हुँदैन, किनकि यसको लागि विधिवत रूपमा जाँचहरू गर्नुपर्ने आवश्यक हुन्छ। जाँचहरूमा चाहिँ हामीले हाम्रो यतातिर चाहिँ अहिले काठमाडौँमा चाहिँ टेकु अस्पतालमा चाहिँ यसको बारेमा जाँच गरिन्छ। जाँचमा चाहिँ हामीले पोलिमरेज चेन रियाक्सन भन्ने एउटा जाँच, जेनेटिक जाँच हो, यसमा चाहिँ त्यसले चाहिँ जाँच गरेर पत्ता लगाउन सकिन्छ। र यतातिर पनि हामी पेरिफेरीतिर पनि हामीले डब्लुबिसी काउन्ट गर्दाखेरि त्यसमा एउटा ल्युकोसाइट भन्ने हुन्छ, सेतो रक्तकोष हो त्यो ल्युकोसाइटको प्रकारमा ल्युकोसाइट हो, त्यसको मात्रा चाहिँ घट्ने गर्दछ। अनि मान्छेहरू चाहिँ कसरी अस्पतालमा कसरी कुन तरिकाले आउँछन् त भन्दाखेरि एउटा माइल्ड भन्ने हुन्छ, अलि सामान्य किसिमको, सामान्य किसिममा चाहिँ रुगा खोकी र ज्वरो र छाती चेपिएको जस्तो भएर सास फेर्न गाह्रो हुने हुन्छ। र अलि जटिल किसिमको चाहिँ निमोनिया भएर आउन सक्छ, कहिलेकाहीँ मृगौला फेल भएर आउन सक्छ र मान्छेको ज्यान पनि जान सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई समयमै रोग पत्ता लगायौँ भने चाहिँ उपचार गर्न पनि सजिलो हुन्छ। र अहिले चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ पनि के भनेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ जोखिम जुन पहिला देखिएको सार्स कोरोना थियो त्योभन्दा एकदमै कम छ। पहिलाको चाहिँ 100मा 35जना मर्थे भने पहिलाको त्यो जुन सार्स कोरोनामा 2012तिर देखिएको थियो र त्यो चाहिँ हङकङबाट स्टार्ट भएर लास्टमा चिनसम्म र विश्वको 35वटा देशहरूसम्म फैलिएको थियो। र अहिलेको जुन कोरोना छ त्यो चाहिँ त्योभन्दा एकदमै सामान्य किसिमको मान्छ, सामान्य किसिमको मान्नुपर्छ। यसको चाहिँ मृत्यु दर चाहिँ 100जनामा चाहिँ 5जना मात्रै हुने गरेको छ। र यो कस्तो मान्छेलाई चाहिँ बढी संलग्न गर्दछ भन्दाखेरि यो रोगले चाहिँ जो चाहिँ आफ्नो चाहिँ इम्युन पावर भन्ने हुन्छ, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मान्छेहरूलाई बढी लाग्ने गर्छ, जस्तो बुढापाकाहरू, त्यसपछि बच्चा अनि विभिन्न किसिमको दीर्घकालीन रोगहरू जस्तै मधुमेह, प्रेसर, दम यस्तो भएको मान्छेहरूलाई चाहिँ कमनली लाग्ने गर्छ। र यस्तो रोग लाग्यो भने अब के गर्ने त भन्दा हामीले सोच्नु पर्यो। यस्तो रोग कोही मान्छे चाहिँ जुन अहिले अब चाइना जस्तै भयो, अब इरानहरू, इराकहरू अनि अरेबियन कन्ट्रीहरूमा पनि देखिएको मलेसियाहरू, त्यसपछि आएर इटलीमा पनि अलि व्यापक रूपमा छाएको छ। उहाँबाट आएको मान्छेहरूलाई चाहिँ 10देखि 14 दिनभित्र रुगाखोकी र ज्वरो आयो भने चाहिँ हामीले चाहिँ के गर्छौँ, उसलाई चाहिँ कुनै आइसोलेसनमा राखेर उपचार गर्ने गर्छौँ। त्यसपछि जाँच गर्छौँ। जाँच गरिसकेपछि रोगको पहिचान भएपछि बल्ल यो कोरोना सङ्क्रमण भएको हो भन्ने पत्ता लाग्दछ। अनि त्यसपछि विधिवत रूपमा उपचार बल्ल पद्धति सुरु हुने गर्दछ। उपचार चाहिँ अब सुरुको साधारण रुगाखोकी हो भने यसलाई चाहिँ हामीले एन्टिबायोटिकहरू चाहिँ प्रयोग गर्नु हुँदैन। जस्तो हामीले डेङ्गुमा एन्टिबायोटिकहरू प्रयोग गऱ्यो भने चाहिँ यसले असर गर्ने गर्दछ। र त्यस्तै अलि सिभियर फर्म भयो भने, अलि जटिल फर्मको भयो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ इम्युनोग्लोबिनहरू, त्यसपछि स्टेरोइडहरू र एन्टिभाइरल ड्रग्सहरू चाहिँ हामीहरूले दिनुपर्ने हुन्छ। त्यसपछि अब हामीले बुझ्नुपर्ने कुरा के भनेपछि रोग लाग्नुभन्दा रोग नलाग्न दिनु नै बेस हुन्छ। त्यसैले योबाट चाहिँ हामी कसरी बच्ने त भन्दाखेरि हामीले चाहिँ कम्तीमा 20 सेकेन्ड जति हात चाहिँ एकदमै धुनुपर्छ, साबुनले दैनिक हात धुनुपर्छ। त्यसपछि आएर हात छेउ गर्दा जहिले एउटा N95 भन्ने मास्क छ, त्यो मास्क लगाएर हिँड्ने। त्यसपछि चाहिँ अनि हामीहरू रुगाखोकी लाग्छ भने सकेसम्म एकदमै टाढा टाढा अलि 4 मिटर जतिको डिस्टेन्स बनाएर बस्ने है। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ।